म फेरि चुप बस्ने खाले मान्छे त होइन, फेरि जहाँ अन्याय हुन्छ जहाँ के गलत जस्तो हुन्छ म बोलिदिइहाल्छु। यस्तो बवाल ठाउँ छ नि साथीहरू, कसम एउटा फोटो खिचेको बवाल लाग्यो। हामी घुमी घुमी फलफुल चोकमै आइपुग्यौँ। आज रियाक्सनहरूमा रोटी रोटी तरकारी हान्नु पऱ्यो पहिला। टिका लगाइयो।
ल भयो भयो, ठिक हो नि, भयो, ठिक हो।
दसैँको टिका लाउनु भएन।
बजार बुझ्नु पऱ्यो, अन्त लाउनु भएन।
दसैँमा झ्याउ लगाएर ममलाई
झ्याउला नकोइछ नकोइछ।
राति चाहिँ हाम्रो बजेलाई चाहिँ भूतले तर्साएछ क्या साथीहरू। दाइ आएर आयो गर्दा दाइ
ओइ छोरो, यता हेरेर हाई गर्दै त बाबु दाइले भाइलाई।
आधाला पानी परेको परेको गरेको केटा हो, पानी परेर पानी परेको परै छ यार साथीहरू। 6:30 भयो, उठेन छैन। अब पानी परिरहेछ, उठेर नै कामै छैन। मेरो ब्रस गर्ने ब्रस पनि ल्याएर हाम्रो बिर्स अहिले चोकतिर गएर ब्रस किनेर ल्याएर आउनु पर्ला। अनि भिडियो एडिट गरेर हालौँला भनेको मिनी भ्लगहरू खै के मिनी भ्लग पनि अब माथि टिनको आवाज आउँछ, साउन्ड क्वालिटी राम्रो आउँदैन। So which is not good for my mini vlog. So त्यो भएर अहिले अब ढिलो भए पनि अहिले पछि पानी बिदा भएपछि एडिट गरेर हालिदिन्छु। एकछिन चाहिँ रेस्ट। आज त मलाई त खै निन्द्रा पनि लागेन हौ, 4 बजी बिउजिने पानी लागेर खै के खै के छ, निन्द्रै लागेन। बिहान चाँडै बिउजेँ, यतिकै यता कोल्टिँदा उता कोल्टे पर्दा यता कोल्टे पर्दा। सो फर्स्ट अफ अल सबैलाई ह्याप्पी दसैँ। गाइज अहिले चिया खान लागेको अनि तातो तातो भयो। मामाघरतिर फेरि हाम्रो टिका लाउनै नहुने भएछ क्या यसपालि, फेरि ठ्याक्क जुटो परेछ कि भनेको। मम्मीले भर्खर फोन गर्नुभएको थियो, फेरि मामाघरतिर आफ्नो मान्छे कोही बित्नु भयो भन्नुभयो। अब हाम्रो त मिलिहाल्छ नि घरतिरबाट त, हाम्रो त अब छोरीको बिहा भएर गइसकेको त हाम्रो चाहिँ मिल्छ, मम्मी हामी चाहिँ जस मामाहरू चाहिँ नमिल्ने रहेछ, त्यो चाहिँ अलिकति नहुने भयो। टिका लाउने भनेको के अरे गएर त्यही मैले त खासै कसैको हातको पनि टिका लाउँदैन क्या, यताको बजेको, त्यसपछि हाम्रो मामा घरको बजेको अनि मम्मीको त्यति हो। ओके गाइज, अहिले म रेडी भएर बाहिर निस्केको, किनभने हामीलाई कतै जान छ। सो यो घर वरपरको एरिया यति नै हो। अनि अहिले चाहिँ एकछिन यहाँको मोहन मामासँग एकछिन कतै जाऊँ भनेको के अरे डुल्नलाई, हेरौँ के हुन्छ। रेडी हुँदै हुनुहुन्छ। म चाहिँ टक्क उठेँ, पानी परिरहेको थियो रातभरि, अनि भिडियो एडिट गरेँ, मिनी भ्लग अपलोड गरेँ। सो खै के भयो के भयो, मिनी भ्लग पनि भ्यू चाहिँ नआइदिरहेको कि, डिलिट गर्दै हाल्दै डिलिट गर्दै हाल्दै त्यो केही प्रब्लम आयो कि भिडियोमा, त्यो भएर गीतहरू काटेँ यताउता मिलाएर चाहिँ हालिदिएको के अरे। अब हेरौँ के हुन्छ। अनि अहिले चाहिँ म जाँदैछु घुम्नलाई। अनि सबैलाई ह्याप्पी दसैँ अघि नै भनेँ। अनि सो हिजोको सिन के भएको थियो भने ड्राइभरहरू खलासी मलाई त्यो बढी बढी पैसा लिने कि, मेन कुरो त लोकल बस होइन, त्यो टाढाको ट्राभल गर्ने बस हो, लोकल मान्छेलाई किन हाल्ने, त्यही माथि अनि त्यो भाडा नै महँगो महँगो लिइदिने कि, 10 रुपियाँ 20 रुपियाँ बढी बढी लिइदिने। त्यही भएर त्यहीमा आवाज उठाउनु भएको थियो एउटा दिदीले, अनि अब हामीले पनि साथ दियौँ भनौँ। म फेरि चुप बस्ने खाले मान्छे त होइन, फेरि जहाँ अन्याय हुन्छ जहाँ के गलत जस्तो हुन्छ म बोलिदिइहाल्छु कि फेरि त्यो हुन्छ नि। मैले भिडियो चाहिँ देखाएन, भिडियोमा अपलोड गरेन, एउटा भाइले भिडियो गर्थ्यो, अब हाल्यो कि हालेन त्यो मलाई थाहा भएन। त्यतिखेर चाहिँ म उभिएर टक्क छेकिरहेको छु मान्छेलाई, जुन खलै अलिकति हिरो बनाएको थियो, औँला ताकी ताकी हुन्छ नि, एउटा त्यो पातल पातल भाइ थियो कि एउटा भिडियो गर्ने, उसलाई अब हेर्न खोजे जस्तो हान्न जान ला जस्तो क्या। सो हामी हुँदाखेरि त त्यस्तो त हुन पाएन नि त होइन, म हुँदाखेरि त त्यस्तो। सो दुई तिनवटा भाइहरू साथीहरू पनि थियो, जो खुसी लाग्यो मलाई। सो दसैँको बेलामा पैसा बढी बढी ठग्ने कि, अनि लोकललाई किन हाल्ने त, लोकलको अब लोकल बसमा गयो भए तपाईँहरू अहिले यतै हुन्थ्यो उतै हुन्थ्यो, त्यो जान्थ्यो मान्छेहरू आफैले तानी तानी ल बोलाइ बोलाइ लैजाने डाइरेक्ट गाडीमा, अनि लास्टमा गएर त्यस्तो गर्न त भएन नि त you know. अनि मैले हिजो हालेको ब्रेकअप स्टोरीमा नि कमेन्टहरू देखेँ, सबै हेरिरहेको छु मैले कमेन्ट, कसैको रिप्लाई दिन उचित ठान्दिनँ, किनभने त्यो अब मिक्स हुन्छ कि अनेक मान्छेको अनेक सोच हुन्छ नि, हजारौँ मान्छेको हजारौँ सोच, सबैको एउटै एउटै हुँदैन नि त, डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट थिङ्किङ हुन्छ। सो which I know, केही छैन, मैले सोच्ने हिसाबले अरूले सोध्छ भन्ने पनि छैन, हजुरहरूले सोच्ने हिसाबले मैले सोच्नुपर्छ भन्ने पनि छैन। यो this is my life. So मलाई केही फरक नै पर्दैन कसैले मेरो बारेमा नराम्रो भनेर, राम्रो भन्नेहरू हजारौँ छन्, त्यो जब एक दुईजनाले नराम्रो भनेर चित्त दुखाएर मन दुखाएर बस्ने खाले मान्छे पनि म होइन। धेरै कुरा गर्न छ मलाई लाइफमा, आफ्नो ड्रिमहरू पुरा गर्न छ, आफ्नो आमालाई खुसी राख्न छ, आफ्नो एउटा छुट्टै दुनियाँ बनाउन छ। सिम्पल कुरा हो यार, तपाईँहरू भिडियो हेरेर जज गर्नुहुन्छ, भिडियो हेरेर ट्याक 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 लेख्नुहुन्छ, जब त्यो अब कति चाहिँ लाग्छ र, एक मिनट पनि लाग्दैन कमेन्ट गर्नलाई। सो म त मेरो डेली लाइफमा आफ्नो हार्डवर्क गरिरहेको छु, आफ्नो मेहनत गरिरहेको छु, आफ्नो हसल गरिरहेको छु नि त। So don't worry, I am doing my best, I am doing well in my life.
सो कसैलाई केही फरक पर्नु परेन, खुसी भए खुसी हुनुहोस्, दुखी चाहिँ नहुनुहोस्, रिस नउठाउनु नमान्नुहोस्। मलाई देखेर मेरो हरकत देखेर रिस लिने कुरै छैन नि, किनभने तपाईँहरूले मलाई चिन्नु नै हुँदैन in real life. I think हामीले भेटेको पनि छैनौँ। अब भेटेको मान्छे, चिनेको मान्छे, मेरो कन्ट्याक्ट नम्बर भएको, राम्रो हाँसखेल गरेको, हाँसो मजा गरेको मान्छे रिसाएर त मलाई केही फरक पर्दैन भने अब जमारा मासु लोकल। म एकछिन उता गएर आउँछु है, म एकछिन उता डुलेर आउँछु। मोहन बाबा सजाले अहिले आउँछु। गाइज हामी अब कता कता जाँदैछौँ अब आएर
थाहा छैन है। देशै देशै
म पढेको स्कुल साथीहरू, हामी यहीँ पढेको हो। स्कुलको नाम के अरे?
श्री शहीद
श्री शहीद स्मृति। हामी घुमी घुमी फलफुल चोकमै आइपुग्यौँ। यता एरिया सब।
घुमी घुमी फेरि पेट्रोल फलफुल चोक त आइपुग्यो अरे भाइ।
ओए ल हामी चाहिँ यहाँ पेट्रोल लिन आएछ, पेट्रोल पम्प बन्द भएछ क्या यहाँ, त्यो भएर बोतलको पेट्रोल हाल्नुपर्ने हुन्छ।
पेट्रोल पम्प बन्द गरिसक्यो
यतातिर आएको सङ्गम चोक, ए गाउँ सङ्गम चोक भन्न आएछ, फलफुल चोक। टक्क एरिया अहिले त सुनसान रहेछ, सबै दसैँ मनाउनेतिर लाग्यो होला।
सबै गाउँतिर।
अब टिका लगाएपछि अहिले हुन्छ फेरि माहौल यहाँ भिड। हामी चाहिँ यहाँ गुलियो खान मन लाग्यो कि, अनि एउटा यो हान्नु पऱ्यो लड्डु। यो मामाले चाहिँ ज्याकेट लिनुभयो दसैँको सपिङ।
हामी आएको दसैँको सपिङ।
यसलाई यता माथि राखिदिनु न।
अनि के गर्ने त्यो पुऱ्याउनु?
त्यति।
ए
तिम्रो कति जाने हो?
हजुर, म ससुरालीतिर जान्छु नि।
तिमी कति जाने हो? कहाँ?
अरू खोला
लुम्बिनी कलेज हुँदै यता
तरुवातिर।
टरतिर जाने, कता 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 यतातिर आयो। गीत बजेर फेरि कपिराइट आउला भने टेन्सन। एकछिन यसो यतातिर रोटी त ठ्याक्क हेर्नु न, सर्लक्क गोलो चिटिक्क परेको बनाएको। गाइज हामी अहिले टेङ्गरीतिर आइपुग्यौँ, टेङ्गरी पुल रे। कता हो कता, भित्रभित्र यसो फोटोसोटो हान्ने, फोटो भिडियो, अनि त्यहाँबाट जाने उता उता। खोला हेर्नु झन् पानी परेर बढेछ
मलाई।
सबैलाई। यता चाहिँ रहेछ केराघारी, अलिअलि भएछ। पहिला त जम्मै केराघारी थियो नि हाम्रो एरिया।
अहिले त केराबारी नै देखिन्न हो, झुक्केर रोड त झन् धानबारीको
सुनसान त जम्मै सुनसान एरिया, घरै नभएको यता एरिया चाहिँ। थारू एरिया रहेछ त्यो है। खोलै खोला जम्मै खोलै खोला। गाइज हेर्नु न ठाउँ, यहाँ हेर्नुहोस् ठाउँ, यस्तो बवाल ठाउँ छ नि साथीहरू। कसम एउटा फोटो खिचेको बवाल लाग्यो। अनि यहाँ मामाको एउटा दुइटा भिडियो बनाउने अरे क्या। सो मैले चाहिँ गीतै केही लिएर आएन कि, नत्र म पनि बनाउँथेँ एउटा दुइटा टिकटकहरू, बट कि त फेरि मामालाई क्यामेरा एङ्गल नि अलि आउँदैन नि त। So this is the place you know.
पानी पानी आयो भान्जा।
अब जानु पऱ्यो, 11 सवा 11 भयो, अब बनाउनु पर्ने हुन्छ, टिका लाउनु पर्ने हुन्छ you know.
को छ?
That's why अब जाने। अनि सिनहरू हेर्नु न, राम्रो छ।
म यसो भान्जा भनेर आएको त्यो पस्न
भिडियो बनाउन पाएन मैले, अलिकति क्लिप त लिएँ, खै त्यही हेरेर इन्जोय गर्नु।
म यहाँ गुन्द्रुकको लागि लिएर आएको थिएँ कि।
गाह्रो छ किन भिडियो राम्रो राम्रो बनाउँछ भने सोचेँ, अब मान्छे नभएपछि त्यस्तै झ्याउ हुन्छ। अब मामाले जान्दिनुहुन्न त्यति कुराहरू।
घरतिर गएर अरू
सन्दीप भाइ बाबा चाहिँ राम्रो भन्थ्यो, I miss you Sandeep भाइ। यस्तो मामलामा चाहिँ भिडियो बनाउनको लागि चाहिँ I miss you है त। ल गाइज यहाँ हाम्रो यहाँ मोहन मामाहरूको रिह्याब सेन्टरमा आएको, यसो भिडियो गरिदिनु न।
बसेर पढ्ने ठाउँ, सुत्ने ठाउँ।
टक्क यो रिह्याब सेन्टर सुधार केन्द्र भनौँ न।
रेस्टमा
रिह्याब सेन्टर आएको, मासु कटिङ भइरहेछ। ल्याउ त रोटी सोटी यहाँ चाहिँ के भित्र यिनीहरू चाहिँ त्यति हो। गाइस यहाँ आज रिह्याब सेन्टरमा रोटी तरकारी हान्नु पऱ्यो पहिला। टिका लगाउनु जानुपर्ने हुन्छ दसैँको, पहिला यो खाएर जाउँ। अघि नै सिँगै रोटी खाएँ मैले त।
त्यो दामी छ त्यो
दामी छ, अलिक चाम्रो चाहिँ दाँतै दुखेर तौल तौल मिठो छ, मिठो छ। गएर भात पो खान सक्ने हो कि नसक्ने होला।
भात पनि खान सक्छ।
लगायत मैले त अघि नै एउटा आएको थिएँ, लड्डु खाएँ, गुलियो सुलियो रोटी। अब सकिँदैन, अब टिका लाउनु पर्ने हुन्छ।
मैले खाँदिनँ
ल कुत्ता देख रहे हो कुत्ता। लगाइज हामी अहिले लगानी चोक साइड।
मेला भन्छ यताको सबै त्यो छ नि गाह्रो गाह्रो प्रशासन सब यहीँ आउँछ।
लगाइज म आएँ घर, यहाँ भर्खर मामा र म यसो डुल्या डुलै भयो। बजै नमस्ते, बजै नमस्ते, सन्चै हुनुहुन्छ?
ए नमस्ते बजे, नमस्ते बजे, नमस्ते बजे। मैले नमस्ते बजे, मैले नमस्ते बजे।
बजैहरू ल केटा हो गाइज, ल यो लगाउनु पऱ्यो अब नयाँ टी सर्ट लगाउनु पर्दा ट्याग पनि निकाले होइन है। ल
के गर्ने कसो त
ढिलो भएछ कि नि।
गिलो भएर क्या दही पातलो भयो
हट मिस्का, यता आऊ मिस्का।
साली आलु जाऊ कहिले आउनुहुन्छ त चेलीको घर चाहिँ
अहिले भरे आउँछ रे, अहिले भरे भरे उनीहरू लाग्छ कि त माथि बढेको जाने अरे, बढेकै जान्छ
आज कि भोलि? ए
मिस्का कहाँ अगाडि अगाडि आएर
अहिले लाउने तैँलाई
भयो।
ल टिका लगाइयो।
जो उता जो।
सबै बन्छ रे दोकान यता नि कहाँ अहिले लिएर आउनुपर्ने।
खेमजङ्ग बन्द सुनसान।
ल भयो भयो, ठिक हो नि त, भयो भयो, ठिक हो नि।
ढल्नु पऱ्यो, ढल्न त परिहाल्यो नि।
ल ल ल केटाकेटीलाई
हामी त सेतो लाउँछ गाइस टिका।
म हाम्रो कुन्नु त सेतो लाउने मन्दिरमा नि चामलको नलाउने हुन्छ नि, रातो मात्रै लाउने हुन्छ नि।
त्यही त नि सेतो। बजैहरू दिदीबहिनी ठुलो फुपू मोहनमा आएको।
को मोहनको हो?
ह्याप्पी दसैँ भन्नु सबैलाई।
हेप्पी दसैँ। ए हाम्रो त जुठो परेर होइन, अब के गर्ने, निराश भएछु।
स्याड दसैँ, दुखी दसैँ।
दुखी दसैँ अब खाएर जोडेर खाने हो, बसेर भनेर आएको।
लाउनु नभए नि खाना त भइहाल्यो नि मिलेर।
खाने त हुन्छ, खानु नभए त झन् बर्बाद होला नि आमा, यो वर्ष नि त।
त्यही त नि टिका लगाइयो साथीहरू हामीले त। अब बजैले लाउन मिल्दैन है।
ल साइकल पड्क्यो भनेर।
ल मैले पल्क्यो रे, पल्क्यो।
पोहोर त लाउन आएको थिएन है, नि त ठ्याक आएको थिएन है पोहोर त।
यता हटाउ न।
पोहोर भन्छ क्या
ओइ
होइन, दसैँमा त आएको तिहारमा तिहारमा आउनु लगाएर यसपालि त आउला नि होइन?
निस्काइ आइज।
आउँछु
अलिक दक्षिणा दिन बा।
पक्का आउँछु।
के भन्छ?
राखेर हुन्छ नि।
हजुर, फेरि तपाईँले मलाई ढोक्दा नि फेरि।
होइन होला।
हो,
ए अँ, मामाले भान्जा होला।
मामाले ढोक्ने होइन त बाजे? मामाले हो।
मलाई त मामाले ढोके जस्तो लाग्छ
मामाले ढोक्यो क्या।
लभ दिएर हान्ने।
ल पहिलोचोटि टिका लगाएँ मामाको हातको यहाँको फर्स्ट टाइम। टिका हाई भन ल, हाई भन, हाई भन। जमारै खस्यो यार गाइज, खस्यो नि मेरो। ल
हेर नि फेरि चाहिँ
बस
तिम्रो छोरीलाई हेर त मोहन। लोड्छ मागेको गरेको लिने।
गाइज, दसैँ लाग्यो मस्त हामीलाई त, ह्याप्पी दसैँ। ल गाइज निस्किने अब जानु पर्यो, 2 बन लागिसकेको छ, पानी पर्ला जस्तो पऱ्यो, परिरहेको सिमसिमे। दसैँको बेला खाली पाएँ त मैले त गाडी त हौ, सिट त पुरै खाली। That's nice. ल यो नि उहाँ नि मामा हो क्या, जस त्यो अब उसले नाताले के जम्मै मम्मीको साइडबाट, हाम्रो मम्मी खरोजा हो नि त, म गर्बुजा, अनि त्यही बजेको साइडबाट त अङ्कल पर्छ क्या अरे, बट मम्मीको साइडबाट भएको भएर। आयो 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 मुताएर यस्तो बिजोग भएको थियो नि यहाँ त, पानी परेको क्या, नत्र त्यो नानघाटै मुत्थेँ, पानी परेर बिजोग भएको थियो, त्यो भएर अहिले मुतिरहेको। Don't mind. भन्नु ल, पुरा आँट लाग्दा गरेर बसेको त भाइ, सुतेर उठेको,
सुतेर उठेको भएर दिनभरि सुत्या सुत्या हो म त आज। अहिले भर्खर उठ्यो।
दसैँको टिका पनि लाउनु भएन मम्मीले।
बजे जुठो पऱ्यो अन्त लाउनु गएन।
जान्छ कहिले जाने गाइस? म चाहिँ भएर आइपुगेँ, आएर टक्कै यहाँ चाहिँ यस्तो घिनलाग्ने भएर रहेछ कि पानीले छ्या। यहाँ ल दाँत देखाइदिउ तिम्रो, अहिले अगाडि आइजाऊ न, सुन चाँदी देखाइदिनु पऱ्यो, ल देखाइदिउ। अब टिका लाउने भनेको त के गर्ने त, देऊ नि त रक्सी किनेर आउनु त्यो त त्यही पैसा। ल गाइस चाहिँ हामीले चाहिँ यहाँ आएर पकाउनु लाउनु भएको मम्मीले मासु, दसैँमा झ्याउ लगाएर ममलाई
झ्याउला नकोही छ नकोही छ रमाइलो।
रमाइलो भएन अरे, त्यो जुठो पनि पऱ्यो नि त यहाँ बजारको, त्यो भएर क्या हामीले त लाउनु हुन्छ, लाएँ मैले। अब भोलि लाउने, अब मम्मीको हातको छैन जमारा, अनि अब दुबोको लाउने, अब टिका बनाएर दुबो लगाउने भोलि, अनि त्यसपछि डान्स भिडियो बनाउने।
कहाँ नाच्ने यस्तोमा?
बा अगाडि गएर बनाउने बाटोतिर
आमा त लाज लाग्छ बाटोमा त।
को हाँसेको यो?
मामाले दसैँ सपिङ लाउने भनेको त झन् जुठो पऱ्यो यार भन्दा बिहान लागेन।
दसैँको लाए लाएन, किन नलगाएर?
मामा पनि दिनभरि सुत्या त नि।
ल है एकछिन भिडियो एडिट गरेको हाल्नुलाई, तर पानी भएन होला। ल गाइज हामी चाहिँ खाना खाएर बसेको अहिले यतिकै गफर्दै गर्दै भूतले तर्साएर यहाँ,
सेतो बिताउँछ।
भूतले तर्सायो भन्छ अरे बजेलाई। राति चाहिँ हाम्रो बजेलाई चाहिँ भूतले तर्साएछ क्या साथीहरू, अब कतिको सत्य बित्नु भएको रहेछ।
आयो उनीहरूको आफ्नो मान्छे मर्न गाह्रो रहेछ त्यतिखेर
अनि खै अब हो कि होइन के थाहा, रक्सी लागेको बेला पनि थियो
टिका पनि लाउन पाइएन।
म ड्रइङ गर्छु है, त्यो भूतको
फेरि।
हिजोतिर थाहा पाए भए त म पनि तैँसँग जान्थेँ बरु।
ड्रइङ गरिदिन्छु म। त्यस्तो कस्तो थियो आमाले भनेको जस्तै।
उतै
गर सो यो टिका लगाएर यहाँ आएर मम्मीको हातको लगाएन, भोलि लाउने हो। भोलि चाहिँ हाम्रो यहाँ रमाइलो भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ आमा छोराको
रातभरिमा मिस भएन भने, रातभरिमा मिस भएन भने लाउनु त।
टिकटक त बनाउनु पर्छ। ए भिडियो त बनाउने नि, डान्स भिडियो त रिदमले बनाइन्छ है। You know यस यसपालि भएन, बाबु पनि भएन, विक्रमे।
कोही छैन, मान्छे आयो,
मिस you बाबु, मिस you. हामीले सम्झिरहेको तैँले नसम्झे नि।
मोबाइल छैन कसरी हेर्छ?
हामीले ओभर सम्झिन्छ क्या हाम्रो बाबुलाई चाहिँ, त्यही विक्रम अन्टी छोरा।
फुपूलाई चाहिँ एउटा शब्द इङ्ग्लिसमा चल्दैन, मिस you.
मलाई सधैँ thank you भन्न आउँछ, welcome भन्न आउँछ, I love you भन्न आउँछ, लभ you to भन्न आउँछ।
I love you भन गनेर बसेको औँलामा।
पाँचवटा।
तर भोलि चाहिँ जे होस् राम्रो, भोलि चाहिँ रमाइलो हुन्छ यहाँ। अब हाम्रो खानापिना हुन्छ। आज यहाँ बजारको त अब जुटो पऱ्यो, त्यो भएर मिलेन नि त टिका लाउन पनि, त्यो भएर म आउन नि ढिलो ढिलो भयो बेलुका बेलुकातिर, अनि भिडियो बनाउने
मैले खानु भयो,
तिहारमा नि नहुने भयो बाबु टिका लाउनु।
कुरो भएन।
मैले खानु भएन।
टिका नलाइ नि खाना त पाउँछ नि त, म खानेकुरा ल्याइदिइहाल्छु। टिका र माला चाहिँ लाउन पाइएन, अरू खाना त पाइयो।
तिहारमा फेरि आउने हो, तिहारमा फेरि आउने।
दाइ आएर हाई गर्दा दाइ।
ओइ छोरो यता हेरेर हाई गर्दै त बाबु दाइले भाइलाई।
आधाला
यहाँ भिडियो हाल्न पर्छ क्या, यहाँ देखाउनु पर्छ भोलि।
1 लाखमा कतिमा किन्यो भन्थ्यो क्या?
आइफोन 15।